रियल लाइफमा कि फिल्ममा? ए त्यही त, फेरि म त एकछिन कन्फ्युज भयो नि के भयो। वर कस्तो पाउँछिन् होला? हो, खासमा त्यही नै हामीले चाहिँ वर एण्ड वधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर, कस्तो चाहिँ पाउँछिन् होला, कस्तो चाहिँ छ यो वर होइन, यो वर भइरहेको वरभन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहलता पैदा होस् भनेरै यो हामीले वर वधु नाम राखेको हो। सो अब धेरै दिन छैन, भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला। 14 भदौ 14, त्यति बेला डिस्कस गरौँला। Thank you.
विवेकजी, रोमान्टिक सङ बनेको छ। सो आँचलजीसँग रोमान्टिक हुन कतिको सहज भयो कि गाह्रो भयो? किनभने तपाईँहरूको आँखा जुदाइ पनि एकदमै राम्रो देखेको छ। आँखा
होइन, सुरुमा त अलिअलि गाह्रै भएको थियो, तर सजिलो भएपछि किनकि युज टु पनि भयो। अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै अब कम्फर्टेबल हुँदै गएपछि सजिलो भयो रोमान्स गर्न पनि।
यो गीतको लास्ट सिन गर्न चाहिँ कतिको गाह्रो भयो? आँचलजीलाई
मिलन दा केही भन्ने कि त्यो दिनको सिनको बारे? मिलन दालाई दिन्छु म, उहाँसँग बेटर त्यो हुन्छ।
आँचलजी नै भन्नुहुन्छ।
मिलन दाको गाली नि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झार्यो। सरी मिलन दा, आज भन्नै पर्छ मैले, दुई थोपा आँसु नि झार्यो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दिएँ भने ला, किन मैले कहिले नगरेको कविता पनि हुनुहुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it.
दुई थोपा आँसु चाहिँ के को लागि थियो?
गर्न नसकेर, डर लागेर, अप्ठ्यारो लागेर के के छ अब कति भनौँ म त्यो होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिल्यै गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र I'm glad मैले राम्रो गरेँ भनेर।
आँचलजी, तपाईँ यतिको बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन, रियलमा चाहिँ तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो, अब बोल्न अब केलाई बोल्ड भन्नुभयो नै भन्ने हो क्या त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि।
विवेकजी, हजुरको
खै अब त्यो चाहिँ चलेन, तर त्यो बेला त।
हस्, अब कार्यक्रम सकौँ। Thank you so much यहाँहरूको उपस्थितिका लागि। वर एण्ड वधु टिमलाई बधाई, आँचल र विवेकको जोडीलाई बधाई, साह्रै सुन्दर देखिया छ। मिलन सरकारलाई बधाई, सम्पूर्ण टिमलाई बधाई। यो गीतले एउटा उचाइ यसरी चुमोस् कि माया गर्नेहरूको हरेकको ओठमा यही गीत होस्। तिमीसँगलाई पूर्ण सफलताको शुभकामना। भदौ 14बाट।
जसरी कुरा गरिरहेको छौँ होइन, कतिपय कुराहरू कतिचोटि आफ्नो पनि पाइन्छ एउटा विशेष गरी महिलाको
यो कुराहरूले गर्दा फ्यामिलीमा प्रब्लम होला भन्ने डर होइन, मेरो त्यस्तो केही डर होइन। मलाई त्यो फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सक्दिनँ, होइन। यो त काम हो, एट the and जब हो, त्यो पात्रले दिइरहेको पात्र हो त्यो चाहिँ है। अनि के गर्ने ला, कसरी गर्ने, त्यो इमोसन्सहरू मभित्र त छ definitely as a human being, तर त्यसलाई मैले कसरी निकाल्छु र त्यो कुराहरू कसरी फिल्ममा प्रेजेन्ट होला भोलिको दिनमा भन्ने चाहिँ एउटा दोधारो थियो। किनभने आफूले आफूलाई त्यस्तो पात्रमा नदेखिरहेको भनेर चाहिँ अलिकति कन्सियस थिएँ। तर मलाई के हो भने यदि जे कुरा पनि प्रेजेन्टेसन राम्रो भयो भने it look beautiful के, अनि त्यही कुराको प्रेजेन्टेसन राम्रो भएन भने भल्गर देखिन पनि सक्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त प्रेजेन्टेसनमा। सो एट the and दाइले चाहिँ मलाई, मिलन दाले चाहिँ मलाई प्रेजेन्टेसन राम्रो हुन्छ, यो हाम्रो त यो फिल्म हो, यसरी गर्ने हो भनेर भन्ने कन्भिन्स गरिसकेपछि I was quite happy.
उहाँ न्यू कमर भएर पनि तपाईँलाई अप्ठ्यारो लाग्यो कि जस्तै तपाईँले काम गरिसकेको भएको त उहाँलाई टेक्निक पनि थाहा हुन्थ्यो कसरी सिन गर्न सकिन्छ भन्ने हिसाबले?
कुरा पनि हो 95%मा, किनभने अलरेडी गरिसकेको एक्टरलाई के हुन्छ भने म यतिको लेभलको क्लोज आउन सक्छु, किनकि उहाँहरूलाई आइडिया पनि हुन्छ होइन। अब उहाँलाई अब यो लेभलको फर्स्ट टाइम जब क्यामेरा फेस गर्छ एउटा डर, एउटा के गर्ने कसरी गर्नेलाई पनि अलिक अप्ठ्यारो हुन्छ। तर 95 चाहिँ मैले आफैलाई त्यो सोचेर पनि होला सायद 95 चाहिँ दिएको। होइन, त्यसलाई एकदमै सेक्सी, ग्ल्यामरस अनि चुलबुले होइन, त्यो केटी एउटा हुन्छ नि हामीले देखिरहेको जस्तो ब्युटिफुल छ तर उसमा आकर्षणता डिफ्रेन्ट छ, स्ट्रगलहरू डिफ्रेन्ट छ, अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्ल्यामरस प्रेजेन्ट गर्छ, त्यस्तो खालको हो कि फिल्म, त्यस्तो खालको फिल्म।
सो अघिल्लो कुरा जस्तै अघिल्लो पनि हामीले हिरोइनको कुरा भएको थियो होइन, कहीँ न कहीँ कतै न कतै सायद अब सो तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि अब अहिलेको टाइममा चाहिँ तपाईँ ठुलो हात्ती बाँडेर आएको हुन्छ, त्यो लाइन।
आँचल नै बिचमा सेन्ट्रल एट्र्याक्सन। फेरि आँचल जहाँ उभिने फेरि क्यामेरा त्यहीँ हुन्छ, मेरै छेउमा आएको हो तिमी। Thank you. अब यो विवेक कर्मचार्यले अब क्यामेरा विवेकतिर साह्रै नै मेहनती र त्यो मेहनत गरेको छ र मिलन च्याम्सको फिल्म खेल्न सजिलो छैन है, झन् झन् लामो यो कपाल तर अझ भइसकेका छैन। उमेर बढ्दै जाँदाखेरि भ्याइ नभ्याइ र व्यस्तता पनि त्यति नै बढेको मान्छेको यदि खोजी गर्ने हो भने नेपालमा थोरै मान्छे छन्, एक मान्छे आदरणीय विजय लामा। अर्को कलाकार हुनुहुन्छ रविन्द्र खड्का। अब
रिलिज भइसक्यो, अब सबैजनाले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला, त्यही नै हो भन्ने कुरा। बाँकी भिडियोमा देखिहाल्नु, सब सुनिहाल्नुभयो। अब स्वर यता हुनुहुन्छ, अब छोटो दाइभन्दा छोटो हुन्छ। धन्यवाद सबैजनालाई, thank you so much.
Thank you. अब प्रताप दासले त सिधै गाइदिने होला मलाई जहाँसम्म लाग्छ। प्रतापका कुरा
हजुर, धेरै धेरै धन्यवाद दाइ, र एकदम खुसी लागिरहेको छ आज यो वर एन्ड वधुको यो स्पेसल डे भनौँ होइन। र सर्वप्रथम अब वर एन्ड वधुलाई एकदमै शुभकामना छ। तपाईँहरू सबैले हलमा पहिलो सो हेरेँ भनेर सुन्न पाइयोस् होइन। र विशेष अब यो गीतमा हाम्रो मिलन सरसँग फेरि जोडिन पाएको छु म। पहिला एउटा काम गर्ने मौका पाएको थिएँ र फेरि फेरि पनि जोडिन पाउँदा एकदमै खुसी छु। र अर्जुन दाईको यो लभ सङको यो होइन के भने बाढीमा म पनि कतै कतै आउने एउटा अवसर पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
अलिकति गुनगुनाइदिउँ न।
गाउँ तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने, तिमी आँखा बन्यौ भने मनानी बन्न पाऊ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊ, यी सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना। मैले प्राइज जितिनँ होला अब।
दामी दामी होइन, यहाँ त बोनस सहित आउने भयो। प्रताप दासले कति मिठो भाव भनेको छ नि होइन, आफ्नो स्वरबाट हामी सबैको भावनालाई रिप्रेजेन्ट गरेको छ। प्रताप दासले साँच्चीकै कसैलाई यो भनेको छ गीतमा भने जस्तो होइन? यो म जे कुरा भन्छु फेरि हजुर किन भने हो, यो बुझेर त्यो भावना प्रताप दासले धेरैलाई भनिसकेका छ अरे हो।
दाइले त्यसलाई नै मध्यनजरमा राखेर अनि कम्पोज गर्नुभएको नि हुनसक्छ।
यता फेरि खप्पिस मान्छे भनिसक्या हुने तर फेरि थाहा नहुने, अनि सोध्यो हो सिधै बिहे गरेपछि थाहा हुने माया प्रेमका कुरामा।
क्लाइमेक्स अगाडि खोल्दैन नि त।
असाध्यै प्रेम गर्न जाने मान्छे, त्यही भएर प्रेम भावका गीतमा सबैभन्दा बढी हिट सङ्गीतकार कोही छ मेलोडी बनाउनमा भनेदेखि त्यो अर्जुन पोखरेल हो। एकचोटि जोरदार ताली अर्जुन पोखरेलजीका लागि। र अब अर्जुन पोखरेलजी आफ्ना कुरा राख्नुहुन्छ।
धन्यवाद दाजु।
विशेष गरी म धन्यवाद दिन चाहन्छु मिलन तामाङ सरलाई, किनकि उहाँले मलाई यो चलचित्र अथवा अन्य चलचित्रमा काम गर्नलाई लकडाउन भएको समयमा चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो। किनकि त्यो बेलामा सबैतिर निराशा छाएको थियो, तर उहाँले मलाई उत्साह दिनुभएको थियो। अनि वर एन्ड वधु आँचलजी, हाम्रो हिरो नयाँ भाइ, उहाँहरू साँच्चै नै उत्कृष्ट देखिनु भएको छ। आँचलजीको यति लामो यात्रा फिल्ममा हुँदा पनि सधैँ फ्रेस लाग्छ, सधैँ नयाँ लाग्छ। कुनै दिन चलचित्र मैले पनि बनाएँ भने उहाँलाई लिन्छु जस्तो लाग्छ। अनि त्यसपछि यसको मतलब हिरोलाई पनि लिन्छु है, फेरि मलाई भन्यो भने भन्नु होला। डिरेक्टर त मै हो, मै हो, आदि प्रड्युसर नै भयो फेरि त्यस्तो। भाइसँग मेरो लामो समयपछिको सहकार्य हो, निकै राम्रो गाउने भाइ। अन्जुजीसँग त मेरो धेरै गीतहरू चलेका छन्। उहाँले भने जस्तै साँच्चै हाई रेन्जमा पनि मेलोडी गाउन सक्ने पछिल्लो पुस्ताको दमदार भोइस भएको कुनै गायक छ भने प्लेब्याकमा फेरि अलिक स्टाइलिस भोइसमा चाहिँ प्रताप दास भाइको हो। र प्रताप दास भाइले यहाँ जुन इम्प्रोभाइज गर्नुभयो यो स्टुडियोमा नै गाउनुभएको थियो, तर त्यो गीतको अडियो भिडियोसँग म्याचिङ हुन्न भनेर त्यो मैले हटाएको थिएँ। उहाँलाई मन पऱ्यो भएर फेरि देखाइहाल्नु भयो अहिले त्यो पार्ट, त्यो देखाउनु भयो। र लेखुजीले साँच्चै ब्युटिफुल लेख्नु भएको छ। त्यस्तो अधिकार मलाई मात्र दियो जसलाई म तिमीसँग रिसाउन सक्छु, तिमीलाई छुन सक्छु होइन, तिमीसँग म फेरि माया गर्न सक्छु, म टाढा हुन सक्छु होला, त्यो अधिकार मलाई मात्र दियो, त्यो अरूलाई नदियो भने अब त्यो भनेको स्पेसल मान्छेलाई भनिन्छ। त्यो तपाईँहरूले पनि आफ्नो स्पेसल मान्छेलाई डेडिकेट गर्नुहोस् यो गीत। तपाईँहरूले त्यसरी डेडिकेट गर्नुभयो भने हाम्रो गीत चल्छ। वर एन्ड वधुलाई बधाई र शुभकामना, चलचित्र चलोस् र कविजीलाई विशेष धन्यवाद। उहाँ र मेरो सहकार्यमा दर्जनौँ गीत हिट छ, यो पनि त्योभन्दा माथि पुगोस्। धन्यवाद।
नमस्कार सबैजनालाई, सिनियर जति पनि हुनुहुन्छ सिनियर आदरणीय व्यक्तित्वहरू र आजका पत्रकार आउनु पाल्नुभएका पत्रकार साथीहरू, विशेष गरेर चलचित्रको बारेमा भन्दा पनि आज गीतको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ, किन आज पहिलोचोटि हाम्रो गीत सार्वजनिक भएको छ। सबैभन्दा पहिलो कुरा अर्जुनजीलाई एकदमै धेरै धेरै धन्यवाद। यो गीत मैले हजारौँचोटि सुनेको छु, म एकदमै कहिले पनि नथाक्ने गीत मेरो लिस्टमा एउटा यो थपिएको छ। मलाई अत्यन्तै मन परेको, दर्शकहरूलाई पनि मन पर्छ होला। हाम्रो लिरिक्सिस्टज्यू उहाँले पनि अत्यन्तै राम्रो लेख्नुभयो। अब हाम्रो सिङ्गरको त कुरै नगरौँ, किनकि सिनेमा भनेको यस्तो हो, हरेक कुरा सिनेमेटिक हुनुपर्छ। म हरेक कुरा डिटेलिङ हेर्छु। सिनेमा मैले मेकिङ गर्दाखेरि टेक्निकल कुरामा त झन् म एकदमै धेरै बढी के अरे धेरै मैले निखार्न खोज्छु। अनि यसमा चाहिँ मलाई चाहिँ एउटा सिनेमेटिक भोइस सबैको हुँदैन, कुनै कुनै चाहिँ नि एल्बमको गानाको लागि फिट भइरहेको हुन्छ, हिट राम्रो सुनिन्छ, तर सिनेमाको लागि चाहिँ सिनेमेटिक भोइस नै चाहिन्छ। अनि त्यो सिनेमेटिक भोइस चाहिँ यो गीतमा धेरै पछाडि एउटा रोमान्टिक सङ आएको।